ल हेर्नुहोस्।
ए कति मिठो गनाउँछ। ल धेरै नसुनौँ ल साथीहरू। ल साथीहरू, हाम्रो आजको च्याउ चाहिँ यति नै। मैले यहाँ तपाईँहरूले सामु सो गर्दैछु क्या, देख्नु बुझ्नु भएन, यस्तो छाता जस्तो छ नि। Oh my God.
ल हेर्नुहोस् है साथीहरू, च्याउ भनेको यसरी पलाउँछ क्या। बबाल दामी दामी दामी, हामी बबाल दामी। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला कति मजा आउँछ यस्तो यस्तो फ्रेस फ्रेस हेर्दाखेरि टिप्न पनि। वाउ वाउ वाउ, हेर्नुहोस् बबाल।
यहाँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ फाइनली आइसकिसकेको छ मेरो घरमा होइन। अब यहाँनिर रोप्याएर देखाउँछु ल। हेलो साथीहरू, सेवा नमस्ते हजुरहरू सबैजनालाई गुड मर्निङ। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु विमला अफिसियल युट्युब च्यानलमा। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने राम्रो राम्रो भिडियोहरू चाहिँ मिस गर्नुहुनेछ। अनि साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। अनि साथीहरू, तपाईँहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। अनि साथीहरू, आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकिसकेको छु म। तपाईँहरूले फुल भिडियो हेरेर इन्जोय लिनुहुन्छ या के गर्नुहुन्छ त्यो तपाईँहरूको मर्जी है त साथीहरू। भन्दै आजको मेरो भिडियो पनि स्टार्ट गरौँ है त साथीहरू। साथीहरू, तपाईँहरूको गाउँघरमा चाहिँ कतिको च्याउ पलाउँदैछ? हाम्रोमा चाहिँ होइन यति धेरै पलाउँदैछ, ओ my God होइन। म तपाईँहरूलाई देखाउनु पनि सक्थेँ होला, तर सबैजना अब क्यामेरामा आउन चाहनुहुन्न, त्यही भएर मैले चाहिँ देखाइनँ। अनि साथीहरू, त्यही नै हो। साथीहरू, मेरो दिनहरू चाहिँ यसरी नै बित्दैछ, तपाईँहरूको चाहिँ कसरी बित्दैछ कमेन्ट गर्नु होला है त। तपाईँहरूले मेरो भिडियो चाहिँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु ल, अनि थाहा हुन्छ नि त मलाई। अनि सो
ल है साथीहरू, लुक्की च्याउ एकदम फ्रेस। आज चाहिँ म फ्रेस फ्रेस मात्रै टिप्छु। यस्तो बबाल छ कि यहाँ पनि एकदम फ्रेस। ल हेर्नुहोस् है साथीहरू, बबाल च्याउ चाहिँ बबाल। ओ my God, कस्तो दामी है। ओ my God, कस्तो दामी, चारवटा मात्रै रहेछ। वाह, यस्तो दामी, यस्तो फ्रेस, बबाल। ल हेर्नुहोस् कस्तो दामी, सबै यस्तो यस्तो भेटिदिए त है। हेट। ल हेर्नुहोस् है साथीहरू, यता बिहानै कालुङ्गे च्याउ फेरि अब यहाँदेखि होइन यस्तो अँधेरो छ, अब यहाँ पनि छ। बबाल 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 छ है साथीहरू। ओ वाउ, पुडुली बबाल छ। यहाँ पनि छ है साथीहरू, पनि छ। ए हो, दामी दामी। र खासै धेरै धेरै भेटिरहेको छैन हौ आज। यहाँ हेर्नु त साथीहरू, पुडुलीहरू पुरा आउँदै रहेछ, टेकेर बिजोग बनाइएछ नि, मैले भनेको थिएँ नि।
भर्खर पलाउँदैछ, कता कता छ भनेर यस्तै अहिले आफैले मैले पनि टेकेर ढुट्टो बनाएको छु, यहाँ सफा गरेको। यो एउटा यो भयो। ए यो भर्खरको पुडुली हो। यहाँ हेर्नु, यहाँ यस्तो छ। ए यहाँ हेर्नु, ल यहाँ पनि के गर्ने अब, नटिपे पनि अरूले टिपि नै हाल्छ। माया लाग्दैछ नि हेर्दा त, अरूले राख्नै दिँदैन, के गर्नु। यहाँ पनि रहेछ च्याउ त थुप्रै आएको रहेछ। हेर्नु है, यो पनि गयो। जङ्गलभरि मान्छे कराउँदै यहाँ नमुना। यहाँ हेर्नु त, यत्तिको यत्तिको भइदिएको भए दामी हुन्थ्यो नि। ल यति हो गाइज, यति हो साथीहरू। परदेखि देखेर आएको यहाँ कुन च्याउ छ है साथीहरू, खाने लुक्की च्याउ रहेछ, लुकिरहेको। ल फेरि च्याउ भेट्यो है साथीहरू, तर खासै धेर धेर किन छैन च्याउ चाहिँ। बा हेर्नुहोस् है, ठिक छ एकदम। यो त राम्रो छैन जस्तो छ, यता कुहिएको छ। अहिले हेरौँ ल, यता हेर्नु ल, मान्छेले टेक्यो कि क्या हो, त्यति धेर चाहिँ छैन, किन हो, टन्नै पलाउनु पर्ने हो। साथीहरू मान्छेले टिपिसकेको रहेछ पहिल्यै होइन, उब्रेको छोडेकोहरू चाहिँ, किनभने डह्रो खोर्सिरहेछ उब्रेको र यो त ठिकै। ए कालुङ्गे च्याउको कालो टुपी देख्नु चाहिँ परदेखि देखियो कुन कुन च्याउ कति कतिवटा छ। यहाँ दुईवटा छ होइन, दुईवटा मात्रै रहेछ। यहाँ पनि रहेछ, यहाँ चाहिँ बिग्रिसकेको रहेछ, यो बिग्रिसकेको। ए मैले छोडिदिएँ यस्तो बोक्नु, अमन भयो। बवाल बवाल, वाउ। ल हेर्नुहोस् है साथीहरू, च्याउ भनेको यसरी पलाउँछ क्या।
बबाल दामी दामी दामी, हामी बबाल दामी। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला कति मजा आउँछ यस्तो यस्तो फ्रेस फ्रेस हेर्दाखेरि टिप्न पनि। वाउ वाउ वाउ, मान्छे आउँदैछ, अहिले आइपुग्यो भने सब जङ्गलको चिज हो, के गर्नु, नटिप भन्नु भने पनि न्यु खोज्छ होइन। दामी के दामी दामी, धेरै चाहिँ रहेछ। हेर्नुहोस्, बब्बाल। यहाँ पनि च्याउ रहेछ है साथीहरू। ओ my God, कस्तो दामी, कस्तो वाउ। यहाँ टिपिसकेको रहेछ नि त कसले पहिल्यै। ओ पुरै निक्ल्यो, दुईटा मात्रै रहेछ क्या, अरू कता छ? अरू छैन। हेर्नुहोस्, ओ लुकी च्याउ।
साथीहरू अहिले चाहिँ ल्याइसकिसकिएको छ, अनि तपाईँहरूलाई म देखाउँछु ल। अनि त्यहाँ पछाडि तपाईँहरूलाई के कस्तो लाग्छ है त। साथीहरू तपाईँहरू सम्झिनुहोस् न, च्याउ र खाना चाहिँ कति चाहिँ रुच्छ होला होइन, अनि कति चाहिँ मिठो हुन्छ होला। ओ my God, यो च्याउ खान पाउनु पनि भाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है साथीहरू। यस्तो दामी, यस्तो मिठो हुन्छ नि, ओ my God. यहाँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ फाइनली आइसकिसकेको छ मेरो घरमा होइन। अब यहाँनिर रोट्याएर देखाउँछु ल।
अनि उसको छोरा खुट्टा तान्ने कि के तान्ने भन्दैछ। खै छनाले हो फेरि सुरुमा त अनुभव उसको सासूलाई मुइले हुर्काएको नै अनुभव।
चट्ट यति रहेछ होइन। म पनि तपाईँहरूलाई अरूहरूले जस्तै यहाँ मिलाएर देखाउँछु क्या, पाउनु है। यो क्यामेरामा चाहिँ अलिक उयो देखिन्छ नि त, थोरै देखिन्छ क्या, धेरै नै हुन्छ तर थोरै देखिन्छ यहाँ। यस्तो पछाडि चाहिँ कञ्चन हुनु पऱ्यो क्या। सबै साथीहरूले मैले अहिलेसम्म देखेको यसरी गरेर मिलाएर देखाउनुहुन्छ, त्यो के गर्नु मिलाएर मात्रै। हाम्रो घरमा चाहिँ कसैले पनि खाँदैन है, कञ्चन मात्रै हामी चाहिँ खान्छौँ क्या। यस्तो पछाडि पनि सेतो हुनु पऱ्यो, पहेँलो पहेँलो भएपछि किरा लागिहाल्छ नि त। अनि त्यही भएर है त साथीहरू, आज चाहिँ दामी गरी खाना खाइन्छ चट्टसँगले। यहाँ म मिलाएर देखाउँछु ल, देख्न सक्नुहुन्छ मैले चाहिँ नाङ्लोभरि मिलाइसकेको छु, देख्न सक्नुहुन्छ। यसरी हुन्छ क्या, अनि कति चाहिँ धेरै देखिन्छ त हेर्नु त, वा देख्नुभयो नि। ए कुनै कुनै पुडुली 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 यता राखेँ, यस्तो मिठो हुन्छ नि। तपाईँहरूलाई म कसरी यसको मिठास बयान गरौँ, यो खाने मान्छेलाई मात्रै थाहा छ यसको मिठास कस्तो हुन्छ भनेर क्या साथीहरू, बुझ्नु भएन। अब मजाले धोएर पकाएर खाने। ल साथीहरू, हाम्रो आजको च्याउ चाहिँ यति नै। मैले यहाँ तपाईँहरूले सामु सो गर्दैछु क्या, बुझ्नु भएन। यस्तो छाता जस्तो छ नि, ओ my God. यो कालुङ्गे पनि ठुलो ठुलो पनि हुँदो रहेछ क्या, यस्तो छाता छाता लाउने। हे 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 साथीहरू, छाता चाहिन्छ भने आउनु ल। ल साथीहरू, यति नै। अब पकाएर चट्ट दामी पारामा खाने हो क्या, बुझ्नु भएन। यसलाई हेर्दै गर्नुहोस् ल। हे हे, यहाँ हेर्नु कस्तो राम्रो छ। यस्तो चाहिँ बबाल हुन्छ कि, एउटै किरा लागेको हुँदैन। यहाँ हेर्नु कस्तो मिठो हुन्छ नि, यसको बयान गरेर म सक्दिनँ साथीहरू। तपाईँहरूलाई यसो देखाइदिएँ क्या, कति चाहिँ मजा आउँछ नि यसरी गर्दा। च्याउ चाहिँ मिलाइसकेको छ, हेर्न सक्नुहुन्छ। बबाल लाग्छ नि त्यस्तो फाइनली मैले चाहिँ पकाएर पनि खाइसकेँ, यस्तो मिठो भयो नि त्यो त म तपाईँहरू सामु कसरी बयान गरौँ होइन। यो च्याउको म तारिफ गरेर कहिले पनि सक्दिनँ। अनि त्यही नै हो, हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरेर आइदिनु भयो होला भन्ने आशा गरेको छु। हजुरहरूले स्किप गर्दै हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य एकचोटि स्किप नगरिकन हेरिदिनु होला अनि सबै कुरा थाहा पाउनुहुनेछ है त भन्दै आज चाहिँ हजुरहरूबाट बिदा चाहन्छु। भोलि नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु, त्यतिन्जेल चाहिँ कतै नगई हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब पनि गर्नुहोला है त भन्दै आजलाई चाहिँ साथीहरू हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई।